बङ्गाल खादी अनि ग्रामीण उद्योग केन्द्रको मिरिक नगरपालिकाको संयुक्त पहलमा मिरिक झिलमा फ्लोटिङ मार्केट पुनः सुरु भयो। शुक्रबार मनी ट्रस्टले खादी बोर्ड अनि मिरिक नगरपालिकाको सहयोगमा फ्लोटिङ मार्केटको जीर्णोद्धार गरेर नयाँ स्वरूप तयार गरी सुरु गरेका छन्।
एउटा रिमोडलिङ गरेको सम्पन्न भएको छ। कतिवटा सेन्टर आइरहेको छ मिरिकमा?
यस्तो छ, जुन चाहिँ 2018 मार्च 13 अनि 14 जुन चाहिँ दार्जिलिङ पहाडमा एउटा हिल बिजनेस समिट जो पहिलाचोटि भएको थियो र त्यो हिल बिजनेस समिटमा चाहिँ कालिम्पोङ अनि दार्जिलिङमा लगभग छवटा एउटा माने आर्ट्स एन्ड ह्यान्डिक्राफ्ट सेन्टर विशेष गरिकन उद्घाटन गर्नुभएको थियो उहाँले छवटा। त्यसमा चाहिँ एउटा मिरिक लेकमा चाहिँ फ्लोटिङ मार्केट भएको थियो र बाँकी पाँच जग्गामा चाहिँ तपाईँको कालिम्पोङ भयो, दार्जिलिङ भयो, खरसाङ भयो, सिमाना अनि सिपाहीधुरामा पनि यो एउटा आर्ट एन्ड ह्यान्डिक्राफ्ट सेन्टर चाहिँ उद्घाटन भएको थियो। र मिरिकमा चाहिँ अब यहाँ अब अलिकति माने हावापानी बतास पाहाडमा त्यतिकै हो, अनि प्लस अब त्यो बोट चाहिँ अलिकति ड्यामेज भएको कारणले गर्दा चाहिँ यहाँ बन्द भएको थियो। र आज फेरि माने प्रिन्सिपल सेक्रेटरी सधैँ विशेष गरी चिफ सेक्रेटरीको नै निर्देशमा यो जुन चाहिँ माने West Bengal Khadi and Village Industry Board अनि सँगसँगै मिरिक म्युनिसिपालिटीको चाहिँ संयुक्त यो जुन चाहिँ फ्लोटिङ मार्केट चाहिँ जोइन्ट भेन्चर जस्तै छ यो है। अनि यो फ्लोटिङ मार्केट माने छवटै जुन चाहिँ सेन्टरमा चाहिँ जुन चाहिँ मनी ट्रस्टको जुन चाहिँ एउटा ब्रान्ड छ कालिम्पोङ क्राफ्ट, त्यसले चाहिँ यो म्यानेज गरिरहेछ र यसरी चलिरहेछ। र विशेष यो माने मुख्य खोल्नुको उद्देश्य चाहिँ के छ भने जति पनि आर्टिजन्सहरू छ यहाँनिर आजसम्म धेरै कुरो त बनिँदैछ। खादी बोर्डले अहिले जुन हिसाबले कालिम्पोङ अनि दार्जिलिङ जुन चाहिँ डिस्ट्रिक्ट छ त्यसमा माने गाउँमा जुन चाहिँ एउटा ग्राम उद्योगलाई जुन चाहिँ बढावा दिने एउटा कोसिस गरिरहेको छ र यसमा खालि प्रडक्सन गरेर भएन है, ट्रेनिङ प्रशिक्षणपछि प्रडक्सन आउँछ, उत्पादन गरेर मात्रै भएन, त्यसलाई मार्केट पनि चाहियो। र यो जुन चाहिँ गर्नुको मुख्य उद्देश्य चाहिँ मार्केट दिनुको लागि हो, विशेष मार्केट फेसिलिटी दिनुको लागि हो। अनि अहिले खादी बोर्डमा लगभग विगत जुन चाहिँ एउटा रुरल क्राफ्ट हब प्रोजेक्ट अन्तर्गत अहिले लगभग 2000 बेनिफिसियरिजलाई मनी ट्रस्ट हामी जोइन्टली माने मोबिलाइज गरिरहेकै छौँ। अनि नयाँ अहिले जुन चाहिँ सिल्क, मलबेरी सिल्क जुन चाहिँ एउटा प्रोसेसिङ, माने रिलिङ, डाइङ अनि विभिङको जुन चाहिँ एउटा प्रोग्राम छ, त्यसमा लगभग यसमा रियरिङलाई पनि हामीले प्राथमिकता दिएको छौँ र गर्दाखेरि लगभग 3700 बेनिफिसियरिजहरू छ। गर्दा भन्नुको मतलब 5500, 5500 बेनिफिसियरिज त डाइरेक्टली खादी बोर्डकै अन्डरमा अहिले यहाँ दार्जिलिङ डिस्ट्रिक्टमा चलिरहेको छ। अनि सँगसँगै अन्य विभागहरूबाट पनि जस्तो रुरल डेभलपमेन्टहरू भयो, अनि अन्य धेरै धेरै अरू विभागबाट पनि धेरै धेरै अब आर्टिजन्सहरू छ यहाँनिर। र यो सबैलाई नै लाई चाहिँ यो एउटा मार्केट, एउटा डाइरेक्ट बेनिफिट चाहिँ उहाँहरू, बेनिफिट फ्याक्टर्सहरू चाहिँ उहाँ हुनुहुन्छ है। अनि इन्डाइरेक्ट त अझै धेरै बेसी छ यहाँनिर।
Run a floating market here. That will be for floating, it will be another type of tourist attraction, and also they will come here, enjoy it, and will purchase it. And that so much they purchase, that will go to the livelihood of our artisans, because we never take any profit portion from here. We only invest here. Profit they will produce, that will be displayed here, that will be sold here, and all the profit portion will go to those beneficiaries, artisans who are living throughout both the districts, Darjeeling and Kalimpong. This is our prime motto, and at the first phase our experience was very good, so we decided to increase the units here, and I am very grateful to municipality, especially the chairman and the vice chairman. He is personally known to me also. They have helped us very much, and in every problem faced, we went there and they solved it. So I express my gratitude to Mr. Rai and Mr. Jimba and throughout Mirik Municipality, and you, the media persons, have given it a very good exposure. That is also helped us very much, and I express my gratitude to you also. Thank you very much. And